एभ्रिवान, देख्न सक्नुहुन्छ आज म स्कुल भिजिट गरिरहेको छु। Nesting pre school day center, day and day care center रहेछ, देख्न सक्नुहुन्छ। प्ले ग्रुपदेखि सिनियर केजीसम्म छ। अब म स्कुलहरू चाहिँ भित्र स्कुल इन्ट्री गर्न गइरहेको छु। हाम्रो यहाँ एक्स्ट्रा एक्टिभिटी सबै छ। यो मोन्टेसरी चाहिँ मलाई आज यो स्कुल भिजिट गर्न मन लाग्यो युट्युब फ्यामिली। अब म स्कुलभित्र भिजिट गर्न लागिरहेको छु गाइस, देख्न सक्नुहुन्छ। तपाईँहरू नयाँ बस्ती, बौद्ध, गुजेश्वरी, चाबेल छेउछाउ हुनुहुन्छ भने आफ्नो केटाकेटीहरू तपाईँले ल्याउन सक्नुहुन्छ यहाँ। हाम्रो चाहिँ यो कति क्लास होला? यो नर्सरी हो। यो चाहिँ हाम्रो नर्सरी क्लास देख्न सक्नुहुन्छ। We are kindergarten देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ फ्यामिली यस्तो राम्रो राम्रो डेकोरेट गर्नुभएको छ क्लासहरू यस्तो मजाले देख्न सक्नुहुन्छ। क्लासहरू यस्तो मजाले डेकोरेसन गर्नुभएको छ। मलाई एकदम मन पर्यो यहाँको डेकोरेसन देखेर चाहिँ होइन। हाम्रो क्लास नै सबैभन्दा राम्रो डेकोरेट गर्यो भने त आउने स्टुडेन्टहरू, आउनेहरू बच्चाहरू नै खुसी हुन्छन्। ब्लोमिङ टुडल देख्न सक्नुहुन्छ। वाउ, यस्तो राम्रो राम्रो छन्। यहाँ चाहिँ सबै खेल्ने कुराहरू, केटाकेटीहरूलाई चाहिने कुराहरू सबै छ। यो चाहिँ फ्यामिली। आज मेरो यो नेस्टिङ स्कुलको भिजिटमा केही कुराहरू भन्न मन लाग्यो, देखाउन मन लाग्यो तपाईँहरूलाई। अब चाहिँ हामी माथि जाँदैछौँ अरू क्लास देखाउनलाई तपाईँलाई। देख्न सक्नुहुन्छ बुद्ध। हाम्रो चाहिँ म्यामहरूको काम भइरहेको छ। This is we are nursery birds. Oh my God, this is so यहाँ सबै छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ साह्रै मन पर्यो, त्यही भएर यहाँबाट स्कुल भिजिट गर्न आएको म। युट्युब फ्यामिली देख्न सक्नुहुन्छ। ओ my classroom जब्सहरू के के रहेछ। बोर्ड क्लिनर रे, pencil sharpener, calendar helper, pencil eraser collector, book copy collector, trash collector, teachers helpers, cousins collector. यहाँ day of the week. Oh my God, this is white board. के बच्चाहरूको चाहिँ सुहरू नेम वाइज नै छ होइन। हामीले सुहरू, जुत्ताहरू चाहिँ, स्लिपरहरू चाहिँ खोलेर राख्न सक्छौँ हामीले यहाँ। यस्तो छ। ओ my हजुर हजुर, kindergarten, this month of year जनवरीहरू यहाँ छ है गाइस, देख्न सक्नुहुन्छ। 12 महिनाको नामहरू नेपालीमा पनि रहेछ। मन्थ अफ the year. यहाँ चाहिँ हाम्रो म्यामहरू वर्क गर्दै हुनुहुन्छ। यहाँ चाहिँ स्टुडेन्टहरूले क्युट क्युट बेबीहरूले खेल्ने कुराहरू पनि छ यहाँ देख्न सक्नुहुन्छ। युज अफ
यसरी हाम्रो चाहिँ assessment we do like this for PC। तर यो पालि चाहिँ मैले फर्मेट डिफ्रेन्ट चेन्ज गर्न लागिरहेको छु। यो चाहिँ धेरै त्यो के अरे भयो कि यो चेकलिस्टहरू।
देख्न सक्नुहुन्छ।
41488971, 4888971।
हाम्रो चाहिँ यहाँ प्रिन्सिपल म्यामको अफिसमा चाहिँ धेरै कुराहरू छ यहाँ हाम्रो देख्न सक्नुहुन्छ।
Anjana Shrestha Pradhan.
नमस्ते, म अञ्जना श्रेष्ठ प्रधान।
हजुर
म यो नेस्टिङ प्री स्कुलको फाउन्डर प्रिन्सिपल। यो स्कुल इस्टाब्लिस भएको चाहिँ खास 2068मै हो होइन। तर यो ठाउँमा यो नयाँ, पहिला यो स्कुल शङ्खमूलमा थियो अनि शङ्खमूलबाट यहाँ चाहिँ मैले 2074को माघमा सारेको, सरस्वती पूजादेखि यहाँ सुरु गरेको, जम्मा दुईजना बच्चाहरूबाट सुरु गरेको।
हजुर हजुर
सो अहिले त्यसरी दुईजना बच्चाबाट सुरु गरेर अहिले यहाँको सबै कम्युनिटीमा चिनेर एउटा राम्रो गुडविल गेन गरेर अहिले चाहिँ 70+ पनि पुगेको थियो। अहिले पास हुनुभन्दा अगाडि होइन, अहिले पास आउट हुनुभन्दा बच्चाहरू ग्रेजुएट भएर त अब अलिकति घट्छ नि त यो चैतमा, अनि त्यतिखेरभन्दा अगाडि त 70+ पुगेको। सो हाम्रो मेथोडोलोजीको हामीले अप्नाउने अप्रोचको कुरा गर्नुपर्दा चाहिँ हाम्रो चाहिँ टोटली यो एक्टिभिटी बेस्ड टिचिङ हो होइन। थिमलाई चाहिँ हामीले थिमेटिक अप्रोचलाई हामीले एक्टिभिटी बेस्ड अप्रोचमा हामीले पढाउँछौँ होइन। अनि सब्जेक्ट इन्टिग्रेसन पनि हुन्छ, त्यही थिम बेसमै सब्जेक्ट इन्टिग्रेसन पनि हुन्छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ जसलाई कस्तो खालको छ भने बच्चाहरूलाई ट्रेडिसनली कपी किताब मात्रै दिएर पढाउनुभन्दा एक्टिभिटिजहरू गराएर अनि त्यसपछि उहाँहरूलाई खेलाएर त्यो खेल नै बच्चाहरूलाई खेलिराखेको जस्तो लाग्छ, तर खासमा उहाँहरूले त्यही आफ्नो सब्जेक्टको आफ्नो थिमको बारेमा पढिराख्नु भएको हुन्छ होइन। त्यसरी गर्दाखेरि चाहिँ उहाँहरूको लङ टर्म मेमोरीमा कन्सेप्ट डेभलप गर्दै पढायो भने चाहिँ लङ टर्म मेमोरीमा बस्न सक्छ भन्ने चाहिँ हामीले विश्वास गर्छौँ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले त्यो मेथोडोलोजी युज गरेको छौँ। त्यति नै हो म्याम।
हजुर म्याम, टोटल स्टुडेन्ट चाहिँ कति छन् म्याम यहाँ हाम्रो स्कुलमा चाहिँ?
अहिले चाहिँ जस्तै 70को हाराहारीमा थियो म्याम। अब अहिले चाहिँ पास आउट भएर अलिकति मुभ हुने बच्चाहरू हुँदाखेरि चाहिँ अब यो कुरा चाहिँ अब वैशाखमा नै थाहा हुन्छ।
हजुर हजुर
अब हाम्रो एक्सपेक्टेसन चाहिँ त्यो 60मा मेन्टेन हुन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो होइन।
हजुर हजुर
अब कतिजना त सर्नुहुन्छ कि नयाँ सेसनमा घर बनाएर सर्नेहरू अनि पास भएर जानेहरू, त्यसरी चाहिँ अब कतिजना नयाँ ठाउँमा घर बनाएर जानुभएकोहरू चाहिँ त्यसरी जानुहुन्छ।
हजुर म्याम। हजुर
त्यसरी चाहिँ यो बिचमा किनकि सेसनको एन्डसम्म चाहिँ बच्चाको पढाइको लागि भनेर बस्ने गर्नुहुन्छ प्यारेन्ट्सहरू, अनि त्यसपछि नयाँ घर बनाएर धेरै जसो रेन्टमा बस्नेहरू हुनुहुन्छ नि, त्यही भएर उहाँहरूको मुभ चाहिँ यताउता माइग्रेट चाहिँ भइराख्नु भएको हुन्छ कि।
हजुर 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 हस्, thank you ma'am. उहाँ चाहिँ हाम्रो नेस्टिङ प्री स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ।
Most welcome ma'am.
हस्, thank you ma'am, हजुरलाई धेरै धेरै धन्यवाद छ, दुई शब्द भनिदिनु भयो स्कुलको बारेमा।
Thank you, my pleasure ma'am.
हजुर हजुर। स्कुलको चाहिँ खेल्ने ग्राउन्डहरू हो यो होइन। भर्खरै हामी यो स्कुलबाट निस्क्यौँ। तपाईँहरूले आफ्नो नानी बाबुको भविष्यको लागि के सोच्नुभएको छ भने यो स्कुल आउनु सक्नुहुन्छ। गुड इन्भाइरोमेन्ट राम्रो छ केटाकेटीहरूको लागि।